हेलो एभ्रिवान, फेरि पनि स्वागत छ तपाईहरुलाई मेरो च्यानलमा। आज चाहिँ म ट्रान्समिसन एन्ड डिस्ट्रिब्युसन सब्जेक्टको च्याप्टर 4 मा रहेको एउटा यस्तो खाले न्युमेरिकल हैन तपाईहरुलाई सिकाउन गइराखेको छु है त। अगाडिको भिडियोमा यस्तो खाले न्युमेरिकल गराएको छैन हैन, एउटा यो चाहिँ बाँकी थियो, त्यो चाहिँ म तपाईहरुलाई सिकाइहालेँ है त। अब के भनेको छ भन्दाखेरि हाम्रो क्वेसनमा for the transmission line design following computation has been made, select the most economical conductor. योभन्दा अगाडिको भिडियोमा हामी के गरेका थियौँ भन्दाखेरि बेन्डिङ मोमेन्टहरू क्यालकुलेट गरेका थियौँ हैन। अनि बेन्डिङ मोमेन्ट क्यालकुलेट गरेर त्यसपछि टोटल बेन्डिङ मोमेन्ट क्यालकुलेसन गरेर के निकालेको थियौँ भन्दाखेरि मोस्ट इकोनोमिकल कन्डक्टर निकालेको थियौँ हैन। तर यो भिडियोमा के भनेको छ सरी है, यो क्वेसनमा के भनेको छ भन्दाखेरि हामीलाई के दिएको छ भन्दाखेरि कन्डक्टरहरू डिफ्रेन्ट डिफ्रेन्ट कन्डक्टर दिएको छ। जस्तै यहाँ गोट दिएको छ, सिप दिएको छ, जेब्रा दिएको छ, अनि त्यसपछि डियर दिएको छ र एल्क दिएको छ हैन। त्यसै गरी एबिसी, ए भनेको के हो भन्दाखेरि टावर कस्ट पर किलोमिटर हैन। अर्को बी भनेको के हो भन्दाखेरि total conductor cost per kilometre र annual energy loss per kilometre हैन। यो सबै हामीलाई सबै कन्डक्टरको लागि दिएको छ हैन। अब हामीलाई के भनेको छ भन्दाखेरि select the most economical conductor. अब यहाँबाट हैन यो पाँचवटा कन्डक्टर जुन दिएको छ त्यहाँबाट हामीलाई मोस्ट इकोनोमिकल कन्डक्टर कुन हो त्यो चाहिँ निकाल्नुपर्छ है त। त्यसै गरी युजिङ the following data के के दिएको छ भन्दाखेरि इनर्जी रेट दिएको छ RS 72 per unit. पर युनिटको लागि के छ भन्दाखेरि RS 72 हाम्रो इनर्जी रेट छ। त्यसै गरी इन्ट्रेस्ट रेट पनि 10% दिएको छ र प्रोजेक्ट लाइफ पनि के दिएको छ भन्दाखेरि 20 इयर्स दिएको छ। अब हामी यहाँ के गर्ने भन्दाखेरि सबभन्दा सुरुमा जस्तै एबिसी दिएको छ यहाँ, त्यसै गरी हामी मान्छौँ डी। डी भनेको के हो भन्दाखेरि transmission line cost per kilometre हो हैन। अनि अर्को ई मान्छौँ, ई भनेको के हो भन्दाखेरि annual transmission line cost per kilometre हो र एफ भनेको के हो भन्दाखेरि annual energy loss price per kilometre हो है। र जी भनेको के हो भन्दाखेरि टोटल कस्ट पर किलोमिटर हो। अब यहाँबाट के गर्छौँ भन्दाखेरि हामी जी क्यालकुलेट गर्छौँ है। जी क्यालकुलेट गरिसकेपछि जी के हो भन्दाखेरि टोटल कस्ट पर किलोमिटर हो र जुन कन्डक्टरको टोटल कस्ट पर किलोमिटर कम आउँछ हैन यो मध्ये हैन, त्यो कन्डक्टर के गर्छौँ भन्दाखेरि हामी सेलेक्ट गर्छौँ। र अब डी क्यालकुलेट कसरी गर्छौँ भन्दाखेरि डी भनेको हाम्रो के हो भन्दाखेरि ए प्लस बी हो। हाम्रो ए दिएको छ, बी पनि दिएको छ भन्दाखेरि यो दुईवटालाई जोडेपछि हाम्रो के आउँछ, डी आउँछ। त्यसरी नै अगाडि हामी सबैको कोलुम बनाएर गर्छौँ है त। डी भनेको के हो भन्दाखेरि ए प्लस बी हो। त्यसै गरी ई भनेको के हो भन्दाखेरि I times 1 plus आईको power an by 1 plus आईको power an minus 1 D. जस्तै यहाँ एन दिएको छ, एन नदिएको केसमा तपाईँहरू के गर्न सक्नुहुन्छ भन्दाखेरि 20 देखि 25 इयर्सको बिचमा कुनै एउटा एनको भ्यालु लिएर गर्न सक्नुहुन्छ। भनेको ई को फर्मुला पनि हामीलाई थाहा छ हैन। अब ई क्यालकुलेट गरौँ सुरुमा हैन, डी त अगाडि टेबलमा गरिहाल्छौँ हैन, किनभने ए बी दिएकै छ। अब ई गर्दाखेरि अब हामीलाई इन्ट्रेस्ट रेट कति दिएको छ भन्दाखेरि 10% दिएको छ भनेको 0.1 भयो। अर्को भनेको 1 प्लस I राख्दा भनेको यति आयो। यो गरिसकेपछि हाम्रो ई को भ्यालु कति आउँछ भन्दाखेरि 0.11746 डी आयो है। डी आयो भन्दाखेरि डी भनेको ए प्लस बी भयो र ई भनेको यति भ्यालु भयो हाम्रो हैन। त्यसै गरी एफ भनेको के हो भन्दाखेरि इनर्जी रेट दिएको छ, इन्टु सी गर्दा हाम्रो एफ पनि आउँछ। त्यसै गरी जी भनेको ई प्लस एफ, जीलाई के भन्छौँ टोटल कस्ट पर किलोमिटर हो। अब के गर्न सक्नुहुन्छ भन्दाखेरि तपाईँहरू यसरी डिइएफजी को कोलम बनाउनुहोस् हैन र कन्डक्टर राख्नुहोस् यहाँ सबै। अब जस्तै गोटको लागि निकाल्नु छ, डी भनेको के हो भन्दाखेरि ए प्लस बी हो। ए भनेको हामीलाई यहाँ अगाडि थाहा छ र बी पनि थाहा छ, जोडेपछि हाम्रो के आउँछ भन्दाखेरि यो आउँछ है। त्यसै गरी डी आयो, अब सबैको डी त्यसरी नै ए प्लस बी जोड्नुहोस् हैन, सबैको different different A plus B दिएको छ, माथि यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू। जस्तै हामी के गर्छौँ भन्दाखेरि डी निकाल्दा गोटको लागि यो दुईवटालाई जोड्छौँ, सिपको लागि यसलाई, अरू अरू जेब्रा डियर त्यसरी नै गर्दै गर्दै हामी गर्छौँ। अब डी निकालिसकेपछि ई निकाल्नुपर्छ हैन। ई भनेको के हो भन्दाखेरि 0.11746 डी हो भनेको यति भ्यालुलाई डीले इन्टु गर्छौँ भने हाम्रो के आउँछ भन्दाखेरि ई पनि आउँछ। त्यसै गरी ई कोलुममा डीको भ्यालुलाई यति भ्यालुसँग मल्टिप्लाई गर्दै जानुहोस् र यसरी कोलुम वाइज सबैको यसरी लेख्दै जानु होला। भन्दाखेरि ई पनि हाम्रो आयो। अब एफ निकाल्नु छ, एफ निकाल्नु छ भने एफ भनेको के हो भन्दाखेरि इनर्जी रेट इन्टु सी हो हैन। सी हामीलाई दिएकै छ यहाँ टेबलमा माथि एबिसी हैन हो। इनर्जी रेट कति दिएको छ भन्दाखेरि RS 72 पर भनेको युनिट हैन। अनि हाम्रो यो के छ यहाँ टेबलमा भन्दाखेरि सी भनेको annual energy loss per kilometre दिएकै छ है, किलोमिटर पर आवरमा। अब जस्तै हामीलाई एफ निकाल्नु छ भने एफ भनेको के हो, energy rate, energy rate 72 into C. C भनेको जस्तै अब सबै कन्डक्टरलाई जस्तै 32, 27, 24, 24, 21 दिएको छ, त्यसरी नै इन्टु गरेर यहाँ यसरी लेख्न सक्नुहुन्छ तपाईँहरू। अब जी निकाल्नु छ, जी भनेको के हो, total cost per kilometre. G भनेको ई प्लस एफ हो। अब ई र एफलाई, यो ई र एफलाई जोडेर यहाँ लेख्नु होला हैन। यो यो रोको, त्यसै गरी यो रोको यसरी जोडेर यसरी लेख्नु होला है। यो गरिसकेपछि अब हाम्रो डिइएफजी सबै निस्किसक्यो है। अब डिइएफजी निस्किसकेपछि अब हामी यहाँ पाँचवटा कन्डक्टर मध्ये कुन सेलेक्ट गर्छौँ भन्दाखेरि जसको टोटल कस्ट पर किलोमिटर कम आएको हुन्छ नि, त्यो नै हाम्रो के भयो भन्दाखेरि मोस्ट इकोनोमिकल साइज कन्डक्टर भयो। अब जस्तै जी भनेको के हो? टोटल कस्ट पर किलोमिटर हो। अब जस्तै गोटको हेर्नुहोस् त, 482, 474, 473, 400 सबै कन्डक्टर यसरी आयो। अब यो मध्ये सबभन्दा कम कसको छ भन्दाखेरि जेब्राको छ है, किनभने 473 मात्र छ। त्यही भएर हामी के गर्छौँ भन्दाखेरि जेब्रालाई सेलेक्ट गर्छौँ, किनभने जेब्राको कस्ट पर किलोमिटर जुन छ नि, टोटल कस्ट पर किलोमिटर, त्यो चाहिँ सबैभन्दा कम छ है। त्यही भएर hence zebra is the most economical size conductor as total cost per kilometer is lowest। यति गर्दा हाम्रो यो च्याप्टरको सबै न्युमेरिकल सक्यो है। र म अगाडिको भिडियोमा तपाईँहरूलाई होइन तिनवटा सेटको सोल्युसन पनि राखिदिन्छु, त्यो पनि हेर्न सक्नुहुन्छ तपाईँहरू है त। त्यसै गरी अब जस्तै 3 नम्बरको क्वेसनमा के छ भन्दाखेरि सेम क्वेसन छ, केही पनि फरक छैन। एबिसी दिएको छ होइन, total cost per kilometer, total conductor cost per kilometer, annual energy loss per kilometer दिएको छ सबै कन्डक्टरको लागि। इनर्जी रेट भनेको 9 लिन भनेको छ पर युनिट, 10%, 20, त्यसरी गर्दाखेरि अब सेम अगाडिकै मेथड फलो गरेर तपाईँहरू डी निकाल्नुहोस्, ई निकाल्नुहोस्, एफ निकाल्नुहोस्, जी निकाल्नुहोस्। जसको जी है, एकैछिन ल के भयो, सरी है, जसको जी के हुन्छ भन्दाखेरि सबभन्दा कम हुन्छ नि, त्यसलाई चाहिँ हामी सेलेक्ट गर्छौँ है त। ल यति हो हाम्रो च्याप्टर 4मा, बाँकी सबै म अगाडिको भिडियोमा तपाईँहरूलाई गराइसकेको छु। राम्ररी प्लेलिस्ट फलो गर्नु होला होइन, मजाले बुझ्न सक्नुहुन्छ। इफ कतै भिडियोमा केही रङ छ भने I'm sorry है त, किनभने अब बनाउँदै जाँदा कतै न कतै केही मिस्टेक भइहाल्छ, त्यो चाहिँ तपाईँहरू माइन्ड नगर्नु होला है त। ल आजलाई यति गरौँ, हस् धन्यवाद।